सँगै सुतेका बुवालाई ओछ्यानबाटै उठाएर लगेपछि छोरालाई साइट लगाएर बुवाको विभत्स रूपमा हत्या गरे। सोम नेपाली उहाँ यही डिलमा उभिएर हेरिराख्नु भएको थियो। यहाँ आइसकेपछि गङ्गबहादुरलाई भाग भनियो। जब गङ्गबहादुर दुई चार पाइला यहाँनिर नभाग्दै पछाडिबाट प्रहरीले गोली हानेर यही ठाउँमा विभत्स रूपमा हत्या गरियो। तिर उठाएर
2 बजे ठ्याक्कै 2 बजे हामी बाउसर त बस के अरे सँगै सुतेका थियौँ रातिको। अनि आएर
तपाईँलाई याद छ बुवालाई उठाएर लगेको?
सँगै लिएर गएको।
तपाईँ सँगै?
अलि माथितिरपट्टि पुर्याएपछि अनि ए गम्मे दमाई घर कहाँ हो हिँड भनेर भन्नु, मलाई चाहिँ उतातिर लगेको कान्छुको घर छोरा, कान्छुको छोराको लाई लिनलाई।
ए अँ
अनि मेरो बुवालाई हिँडाइसकेपछि माइली फुपूको छोरालाई चाहिँ मारेको रहेछ। आवाज आयो बन्दुकको, तर त मलाई त बन्दुकको कस्तो आवाज भन्ने कुरो थाहा भएन क्या।
अँ अँ
अनि त्यहाँबाट त्यो गम्भीरमानलाई गम्मेलाई चाहिँ लिएर निस्किँदै गर्दाखेरि हजुर गम्भीरमान लिएर निस्केपछि अनि अलिकति माथि पुगेपछि आवाज आयो बन्दुकको, तिमीहरूकोमा ढुकुर मार्छ नि क्या राति, होइन मार्दैन भनेर भने।
त्यतिखेर गम्बे भन्थ्यो, गम्भीरमान दर्जीलाई। हजुर।
अनि माथि डाँडामा पुगेपछि लाखमन साथीले मारेको आवाज आयो, बन्दुकको आवाज आयो। अनि त्यो टोली आएपछि मेरो बुवा र टङ्कबहादुर विश्वकर्मालाई चाहिँ मारिसकेको थियो पहिले नै।
अगाडि नै
अनि त्यो टोली आइसकेपछि अनि गम्मी दमाई र गङ्गाबहादुर तुप्र्याङ राईलाई चाहिँ लगेर ए उता हिँड कुद भनेर हिँडेपछि अनि पछाडिबाट फायरिङ गरेर सक्यो।
कुद्दा कुद्दै मारिएका बुवाको शालिग देखाउँदा सोम नेपाली निकै भावुक देखिन्छन्। उनले दाई र एक छिमेकीको चिहान र मारेको ठाउँ देखाए, जसलाई आफ्नै आँखाले गोली हानी हत्या गरेको देखेका थिए। समय समयमा उनको मौनता देख्दा यस्तो लाग्छ सायद त्यो रातको नरसंहार सोम नेपालीको आँखामा अझै पनि ताजा छन्, केही समय अघि मात्र घटे जस्तो। अनि कानमा गुन्जिन्छन् अझै बन्दुकका आवाजहरू।
यही घरबाट लिएर गएर लगेर मारेको।
रन्धोज पुवा राई चाहिँ यही घरमा सुतिरहेको थिए।
सुतेको बेला उठाएर लिएर गएर यहीँ त मारेको हो।
हजुर, यही डिलमा।
यो माथितिरपट्टि ऊ त्यो बासेको छैन, हो त्यो बासे यतापट्टि मारेको, त्यो त त्यहाँ मारेर अनि त्यहाँबाट घिसारेर लगेर त्यहाँ खाल्डो खनेर गएको
हजुर हजुर। ए त्यति बेला उहाँको श्रीमती पनि त हुनुहुन्थ्यो होला नि त घरमा।
हुनुहुन्थ्यो।
अनि उहाँले चाहिँ के भन्नुभएको थियो त्यति बेला?
ए उहाँ के अब केही कसको कुरा सुन्ने त्यस बेला, ज्यू हजुर भनेर त कसैको कुरा सुन्ने होइन नि त।
श्रीमानलाई कसरी लिएर गयो के भने उहाँले?
श्रीमान ए उठ भनेर भन्नु, अनि उठ्यो, अनि त्यहाँदेखि लिएर गयो त्यहीँ माऱ्यो।
कहाँनिर छ?
यहाँ यो अम्बकको फेदमा।
ए यो जुन अलिकति ढुङ्गा देखियो नि,
हो त्यही हो। 7 गोली हानेको थियो हामीलाई पनि, 7 गोली।
कति गोली? आमामामा, 7 गोली।
अहिले उसको छोरो छ त एउटा छोरो छ, 2 महिनाको गर्भ रहेछ।
ए छोरो चाहिँ हुनुहुन्छ? श्रीमती त्यतिखेर गर्भवती थिइन् उहाँलाई मार्दाखेरि
अहिले यही घरमा बस्नुहुन्छ त उहाँ।
यही घरमा।
भाउजू चाहिँ, छोरो त बेलारै बस्छ, त्यो बालकैदेखि मामलामै बस्यो, अनि मामलैबाट बिहे पनि गऱ्यो, अनि उतै रहन्छन्, वातावरण सबै उतैतिर।
छोरा चाहिँ? ए अँ हजुर,
को भाइको हिजो हामीसँग भेट भएको थियो नि पञ्चकन्या, उसो घर चाहिँ यो, अनि त्यहाँ माथिल्लोपट्टि थियो अहिले घर।
अँ यो घर। हजुर,
छोरीहरू दुईटी बिहे गरेर गइहाले।
उहाँलाई पनि यही घरबाट
यहीँबाट उठाएर लगेको, यहीँ नै मेरो बुवा र टङ्कबहादुर विश्वकर्मालाई मारेको छ।
अनि कहाँ लगेर मारे? अँ एकै ठाउँ मारेको।
यहाँ मेरो बाउलाई, यहाँ यतापट्टि टङ्कबहादुर विश्वकर्मालाई
हजुर, हजुरको बुवालाई चाहिँ यहाँनिरै मारेको, गोली नै ठोकेर हो?
यहाँ। अनि
कति गोली ठोकेको थियो त्यति?
एकै गोली मात्रै थियो, अनि यहीँ राखेको।
ए अँ
यो चाहिँ पछि पालिकाले
अँ
थोरै यो चिनारी राख्नुपर्छ भनेर धेरै आवाज उठाइयो।
हजुर, अँ
एउटा एउटा स्तम्भ पनि चाहिन्छ चाहिँ भनेका छौँ हामीले।
हजुर,
किन भन्दाखेरि अब हामी बाँचुन्जेल त देखाउँछौँ, हामी मरिसकेपछि
हो हो हो, कसले देखाउने?
कसले देखाउने? तर मलाई चाहिँ अर्कैपट्टि लगेर यहाँ ल्याएर मारेछन् होइन। त्यो एउटा काल्पनिक त्यो सपना जस्तो क्या,
हजुर हजुर। बुवा कस्तो अवस्थामा हुनुहुन्थ्यो? घोप्टो, उत्तानो?
उतानो ए घाँटीमा सास डोरीमा हानेको रहेछ।
छातीमा चाहिँ के घाँटीमा गोली चाहिँ?
दुवै भाइलाई यसरी नै यहाँ बसाएको थियो क्या, ठक्कैसँगले बसाएर अनि सुताएको उता, मेरो बुवालाई यहाँ, टङ्कबहादुर त्यहाँ।
अँ हजुर, यहाँनिर।
यसरी नै बसाएर अनि त्यहाँदेखि
टङ्कबहादुरको चाहिँ गोली कस्तोमा लागेको थिएछ त्यति बेला?
उसको निधारमा,
तपाईँको बुवाको घाँटीमा, निधारमा?
घाँटीमा, उसको चाहिँ निधारमा। मलाई शङ्का लाग्छ त्यो बसाएर हानेको हो कि जस्तो लाग्छ क्या अहिलेको सम्झनामा चाहिँ। त्यस बेला त अब कल्पना गर्न सकिएन।
तल्लो चाहिँ होइन।
तल्लो चाहिँ
अनि तपाईँको बुवालाई त्यहीँबाट उठाएर लिएर आएको
त्यहीँबाट यो
यो गङ्गाबहादुर तुप्रियाङको च्यान।
च्यान यो
ए, उहाँलाई चाहिँ कसरी मारिएको थियो नि बुवा, तपाईँलाई थाहा छ?
यहाँ मारेको थियो, मलाई यहाँ राखेको थियो, यहाँ ऊ यहाँ।
कहाँनिर? ओहो, तपाईँ त्यहाँ त्यो डिलमा बस्नु भएको थियो?
अनि एकजना मेरो ठुलो बुवा पनि हुनुहुन्थ्यो, हामी दुईजनालाई चाहिँ त्यहाँ राख्यो।
हजुर हजुर, त्यो डिलमा। हजुर,
अनि गम्भीरमान र गङ्गाबहादुरलाई चाहिँ, गम्भीरमानलाई त्यहाँबाट त्यसै लग्यो, यहाँ माथि माऱ्यो होइन।
यहाँ माथिबाट यसरी लग्यो। हजुर,
अनि गङ्गाबहादुरलाई चाहिँ यसरी ल्याएर यहाँ मारेको थियो, यहाँ मारेको, यहाँ मारेको थियो, यहाँ मारेको थियो, पछाडिबाट गोली हानेको, यस्तो घोप्टो परेर लडेको थियो यहाँ।
यो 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 भित्तामा। ओहो, अह,
अनि गम्भीरमानलाई चाहिँ यहाँ माथि।
उहाँहरू चाहिँ त्यसरी नै लडेको।
यिनीहरू मार्दाखेरि चाहिँ मेरो प्रत्यक्ष आँखाको सामुन्ने मारे हो यो।
तपाईँकै आँखा अगाडि बन्दुक पड्केको आवाज पनि सुन्नुभयो,
सुनेको मात्रै होइन, देखेको, लडेको मान्छे लडेकै देखियो नि।
देख्नै भयो। कति बजीको समयमा होला बुवा यो?
बिहान 2 बजेको थियो,
3 बजेको थियो?
2।
2 बिहानको।
यहाँ गम्भीरमानलाई यहाँ मारेको थियो, यहाँ मारेको थियो गम्भीरमानलाई।
हजुर।
अनि राख्ने चाहिँ यहाँ राखेको छ, यहाँ
ए, त्यो च्यान अहिले पनि छ।
छ
भनेपछि गम्भीरमान र गङ्गाबहादुर दुईजनालाई यहाँनिर कुद भनेर।
गङ्गाबहादुर, यहाँ मारियो। अगाडि गम्भीरमानलाई यसै ल्याए, पुलिस एकजना पछाडि, उसलाई अगाडि लगाएर ल्याए, यहाँ मारे। गङ्गाबहादुरलाई उताबाट यस्तो निकालेर, अब म यहाँ देखाइदिन्छु नि यहाँ ठाउँ।
हजुर, हुन्छ हुन्छ, त्यहाँ उभिनु भएको थियो।
दुईजना थियौँ हामी, एकजना ठुलो बुवा, मेरो ठुलो बुवा हुनुहुन्थ्यो।
हजुर हजुर,
अनि हामी दुई भाइलाई यहाँ उभिएको थियो। अनि दुई भाइलाई एउटालाई उता लिएर गयो, एउटालाई यसै निकालेर अनि हामी त्यहीँ हुँदा हुँदै मारेको, यहीँ मारेको कि तिमीहरू त्यति मारिसकेपछि अनि लु जाऊ भनेर त्यहाँदेखि खेदिए हामीलाई चाहिँ।
तपाईँहरूलाई चाहिँ केही गरेनन्? आज हामी 2036 सालको त्यो कालो दिन सम्झिन्छौँ, जहाँ चाहिँ सोम नेपाली हाम्रो दाई हुनुहुन्छ, उहाँ हामीलाई नै यहाँको जानकारी दिँदै हुनुहुन्थ्यो। उहाँ यही डिलमा उभिएर हेरिराख्नु भएको थियो अनि गङ्गाबहादुर राईलाई प्रहरीले यही बाटो लिएर आए र यो च्यान गङ्गाबहादुर राईकै हो। अनि जब प्रहरीले यता लिएर आइसकेपछि, यहाँ आइसकेपछि गङ्गाबहादुरलाई भाग भनियो। जब गङ्गाबहादुर दुई चार पहिला यहाँनिर नभाग्दै पछाडिबाट प्रहरीले गोली हानेर यही ठाउँमा विभत्स रूपमा हत्या गरियो। अनि त्यसपछि अलिकति मासतिर पनि सेम यो कल्लादेखि माथिल्लो कल्लामा लाखमान साधु राईलाई पनि त्यहाँ मासतिरबाट दुईटा तिनवटा प्रहरीले यसरी नै भाग भन्यो। दुई चार पहिला भाग्न नपाउँदै पछाडिबाट गोली हानेर विभत्स रूपमा हत्या गरियो। त्यो दिन अहिले पनि सम्झिँदाखेरि ताजा छ र खुकु छिन्ताङले कहिले पनि बिर्सन सकेको छैन।
ल अनि लिएर गयो, हामीलाई त्यहाँ राख्यो। अनि यो खाल्टोनिर
यो खाल्डोनेरी। हजुर हजुर, तपाईँको बुवा जति पनि अहिले यहाँ हत्या गरियो गम्भीरमान होइन, उहाँहरूको खुट्टामा त चप्पल पनि त थिएन होला नि?
थिएन नि, न तातो लुगा
न खुट्टामा चप्पल।
न खुट्टामा चप्पल।
हजुर,
लाखमन साधुको च्यान यही हो। त्यही माथिल्लोपट्टि मारेको थियो बाटोमाथि, यो च्यान्द्रे माथिल्लोपट्टि मारेको थियो होइन।
हजुर हजुर,
अनि त्यहाँबाट यही खाल्टो खनेर अनि त्यहाँ झारेर अनि हजुर छोपछाप गरेको।
यो बनाउनु भएको। यो लाखमान साधु राईलाई
यहाँ के अरे मारेपछि अनि उता गएका रहेछन् गम्भीरमान र गङ्गाबहादुर राईले त्यहाँ मारे। अनि पछि दाह संस्कार गर्दाखेरि पनि थाहा पाइयो सब बुढालाई नै मारेको रहेछ भनेर।
नत्र तपाईँहरूलाई थाहा थिएन। त्यति बेला जस्तो लाखमान साधु राईको लास चाहिँ कस्तो अवस्थामा देख्नु भएको थिएन यहाँनिर चाहिँ?
मुटुमा गोली हानेको थियो।
हजुर,
अनि बुढो मान्छे लगभग लगभग
मुटुमै गोली थियो। कस्तो अवस्थामा थियो नि त्यति बेला?
त्यो यस्तो यस्तो कोल्टे परेको थियो, कोल्टे परेको थियो।
कोल्टे परेको थियो।
अनि त्यही पनि त्यो उहाँको श्रीमतीले, साधुहरूको चाहिँ के हुन्छ भने त्यो मरेपछि हात यस्तो बनाइन्छन् क्या।
ओहो हो,
अनि उहाँको श्रीमती पुलिसहरू गइसकेपछि अनि आएर त्यसरी हात चाहिँ बनाइदिएर रहेछ, हात चाहिँ बनाइदिएर रहेछ।
ए हात चाहिँ बनाइदिएको थियो। उहाँले कपडा चाहिँ कस्तो लाउनु भएको थियो त्यतिखेर?
कपडा खाँडीको सुरुवाल अनि खाँडीकै दौरा, दौरा भनेपछि छोटो के भोटो, त्यस बेलाको पेटे भोटो भन्थे।
हजुर, ए बोटो, ए पेटे बोटो। हजुर
तपाईँहरूलाई त के थाहा पेटे भोटो भनेको।
हजुर हजुर,
उहाँको पुर्ख्यौली घर भनेको चाहिँ यहाँ हो।
कुन यो परको देखिएको?
यो सन्तोला छ नि, अब त्यहाँ मुनालीपट्टि थियो, अहिले चाहिँ भर्खर भत्काएको यो घर, धेरै वर्ष भएको छैन।
हजुर, यो सुन्तला। ए यो माथिको टिन घर चाहिँ?
त्यो उहाँकै के अरे नाति जेठाको हो, अनि उहाँको जेठो नातिले बनाएको घर अहिले त्यो
ए जस लाखमान साधु राईको जेठो नातिको घर।
जेठो नाति, कान्छा छोराको छोरो जेठो
ए उहाँको जस लाखमान साधु राईको नातिको घर भनौँ न होइन?
नाति हो घर हो, उहाँकै उहाँको खेती।
यो खेती पनि उहाँहरूकै होला सायद।
एउटा कुरो गर्ने बित्तिकै ए तैँले नि खोजिस् भनिहाल्ने।
अँ
अब त्यस बेलाको पञ्चायतको दबाब। अनि यहाँ अब एउटा कहानी, हामीले सबै लास दबाइसकेर त्यहाँ एउटा ढुङ्गा छ, त्यो ढुङ्गामा बसेर खाजा खाने भए, त्यो मलामी भनौँ न त्यस बेलाको है, 7वटा लास दबाइसकेपछिका मलामी।
हजुर। अँ अँ
अनि त्यो खाजा खाइसकेपछि हामी बाटो लाग्यौँ। टङ्कबहादुर विश्वकर्माको भाइ नरबहादुर विश्वकर्माले के भन्नुभयो त भन्दाखेरि, ल है जेठाउ, अब जे हुने भयो, अब हामीले पनि बचाइदिनु पर्यो है भनेर बिचरा रुनुभयो क्या। त्यो रुँदाखेरि यहाँको एकजना वडा सदस्य पञ्चले ए तैँले पनि खोजेको भनेको त यो मेरो कानमा छ क्या, अहिले उहाँ बितेर जानुभयो, त्यसो भन्ने नि बितेर जानुभयो, त्यो भनी माग्ने नि बितेर जानुभयो, तर म चाहिँ बाँचिराखेको छु, त्यो चाहिँ मेरो कानमा छ क्या, गुन्जिराखेको छ।
अहिले पनि गुन्जिरहेछ।
दुईजना थियौँ प्रत्यक्ष देख्ने साँची, एकजना बित्नुभयो, म इन्डियामा हुँदाखेरि नै बित्नुभयो उहाँ चाहिँ।
हजुर। ओहो। हजुर।
अहिले प्रत्यक्ष देख्ने म एक्लो साँची नै हुँ, अरू मभन्दा यहाँ प्रत्यक्ष देख्ने मान्छे कोही पनि छैन,
यति मजाले प्रत्यक्ष रूपमा डिटेल्स भन्न सायद कसैले सक्दैन होला, किन तपाईँको त।
सक्दैन देख्ने चाहिँ प्रत्यक्ष। अब हुनुहुन्छ मभन्दा दाइहरू पनि हुनुहुन्छ, जस्तै अब देवन्दर दाई हुनुहुन्छ, के अरे शहीद भूमि 7 नम्बरमा पर्छ उहाँको घर, उहाँले पनि डिटेल देख्नुभएको छैन।
हजुर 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 हजुर
लाखमन साधुको छोरा कान्छा हुनुहुन्छ अझै पनि, तर बुवाहरूलाई मार्नभन्दा एक दिन अगाडि नै उहाँहरू यहाँबाट भागिसक्नु भएको थियो, त्यही भएर उहाँहरू जोगिनु
हजुर। र यता बुवालाई कसरी मार्यो भन्ने उहाँहरूले देख्नु भएन।
भयो, थाहा छैन। अनि प्रत्यक्ष देख्ने एउटा म, एउटा उहाँकै छोरी कान्छी थियो, ऊ पनि बित्यो छैन।
यही लासलाई, यही सहित तपाईँकै बुवाको लासहरूलाई टेकेर धेरैले राजनीति पनि त गरे नि होइन?
राजनीति गरे, तपाईँको मन्त्रीमण्डलमा पुगे, भएन नि त।
मन्त्री पनि भयो है।
अनि तपाईँको राज्य मन्त्री निरन राई हुनुभयो प्रदेशको होइन, अनि सङ्घमा खानेपानी मन्त्री राजेन्द्र राई हुनुभयो।
हजुर हजुर हजुर। अँ हजुर।
त्यो तर कसको बलमा भयो त भन्दाखेरि नाम त यिनै छिन्ताङका सहितको हो होइन, तर नाम चाहिँ छिन्ताङका सहितको नाम लिएर संसद हुनुभयो, मन्त्री हुनुभयो, तर यहीँका सहितको नाम चाहिँ त्यो सङ्घमा पुर्याउन चाहिँ उहाँहरूलाई अलिक गाह्रो भयो क्या।
हो हजुर। हो हो हो।
न त किन गाह्रो भएको, न त नचाहेर गाह्रो भएको हो कि, मलाई यही चाहिँ अचम्म लाग्छ।
हजुर। त्यति बेला रातिको समयमा तपाईँको बुवाहरूलाई उठाएर लिएर आउँदा त अँध्यारो थियो होला नि त, लाइट बत्तीहरू थिएन होला एकदमै।
अँध्यारो थियो नि, थिएन नि, अँध्यारो हो नि,
अनि उनीहरूसँग चाहिँ के टर्चहरू थियो पुलिसहरूसँग चाहिँ?
थिएन
पुलिसहरूसँग पनि टर्च थिएन।
थिएन।
अनि कसरी बाटो देखिन्थ्यो र?
इसाराको भरमा
ए अँ
अब बाटो गल्ली बाटो अलिक फरकै थियो नि त।
हजुर हजुर। गोली हान्दा चाहिँ हजुर हजुर हजुर।
जस्तै ऊ त्यो यो बाँसज्याङ छ नि, त्यहाँनिर यतापट्टि एउटा ढुङ्गो देखियो नि, हौ त्यही ढुङ्गामा बसेर खाजा खाएर अनि यसो लागेपछि चाहिँ नरबहादुर रुँदाखेरि त्यसो गर्ने कुरा भयो क्या।
हो हो हो। नरबहादुरको चाहिँ बुवा पनि बितेको होइन?
दाजु
ए दाजु। ए उहाँले चाहिँ कसरी हुन्छ मलाई?
ल है ल है जेठाउ, जेठाउ भन्ने कुरा भयो, जेठाउ भनेको काका, ल है जेठाउ, अब जे हुनुभयो अब चाहिँ हामीलाई चाहिँ बचाइदिनु पर्यो भन्दाखेरि ए तैँले पनि खोजेको, फेरि बोलाइदिउँ पुलिस भन्ने कुरो गर्दाखेरि त के भन्ने
हजुर। जेठाउ भनेको चाहिँ काका बचाइदिनु खोजेको। अँ अँ। त्यो ठाउँ त पहिला अर्कै ठाउँ भनेर चिनिन्थ्यो होला नि त्यति बेला होइन?
होइन, दमाई गाउने हो,
त्यति बेला चाहिँ यो पञ्चायतहरूले चाहिँ के भनेर चिन्थे?
दमाई गाउने भन्थ्यो।
ए हो।
यहाँको राईहरूले पनि दमाई गाउने भन्थे होइन, कहाँ त्यो कुन चाहिँ टोलमा बस्छु, दमाई टोलमा बस्छु भन्थे कि नै भन्थ्यो।
हजुर। ए हजुर हजुर।
अनि त्यही भएर यो खालसा छिन्ताङ शहीद भूमि नाम राख्यो नि त गाउँपालिकाको पनि।
बसिराख्यो
अनि पछि यो के अरे तपाईँको 74मा राखेको हो नि। अनि त्यस बेला चाहिँ शहीद भूमि के अरे खालसा छिन्ताङ भन्दाखेरि यहाँ छिन्ताङको मात्रै नाम आउने भनेर अनि यो खालसा छिन्ताङ काटेर अनि शहीद भूमि मात्रै नाम राखेको हो नि त।
घर।
घर यही हो, यहीँ थियो घर, यहीँबाट उठाएर लिएर अनि यसो लगाएर त्यो।
हजुर। अँ। उहाँ चाहिँ तपाईँको को पर्ने भयो?
अनि टङ्कबहादुर विश्वकर्मा छिमेकी दाइ।
ए छिमेकी दाइ। उहाँलाई बोलाएर लगेको पनि याद छ तपाईँलाई?
म थिइनँ त्यस बेला यहाँ, म थिइनँ, म चाहिँ उता गङ्गाबहादुर तुप्र्याङको घरतिर गइसकेको थिएँ।
ए तपाईँ हुनुहुन्न थियो। ए यता लगिसकेको थियो यही बाटो।
यो तलबाटै
ए तलबाट है, एकदमै भिर
भिर काल्ला
काल्ला। झर्न सक्नुहुन्छ?
सकिन्छ।
झर्नु तपाईँ त झर्न सक्नु भने हामी पनि झर्न सक्छौँ होला नि।
साह्रै बुढो भएको छैन नि, कस्तो नसक्नु त अनि।
उहाँ यो चन्द्रबहादुरलाई चाहिँ गोली हानेको देख्नुभयो
म त्यस बेला के अरे उता तलतिर गइसकेको थिएँ।
त्यो अर्कै दिन होला।
त्यही दिन हो, त्यही दिन फास्ट रन्जोत पुमालाई मार्ने बित्तिकै अनि त्यहाँदेखि चन्द्रबहादुरले मारेको,
त्यही दिन हो?
7जना मारेको दिन नै।
7जना मारेको दिनै हो।
यही घरबाट पर्खाल यही हो, बाटो यही हो, बास टिन मात्रै फेरिएको छ।
यही हो, सबै यही हो, बास त्यति मात्रै हो।
यो पुरानो भत्किएको घर गम्भीरमान दर्जीको हो, जसलाई पञ्चायत, प्रहरी र सेनाले विभत्स रूपमा हत्या गरेका थिए।
यो होइन पुरानो पुर्ख्यौली मेरो।
तपाईँको घर यो पुरानो, तपाईँको बुवा र तपाईँ यही घरमा सुतिराख्नु भएको थियो,
यही घर बस्थ्यो, यही घरबाट उठाएर लिएर गएको।
सँगै सुतेको बुवालाई उठाएर लिएर जाँदाखेरि होइन मार्छन् भनेर।
सँगै सुतेको बुवालाई 2 घन्टाको बादमा लास दबाउनु पर्दा कस्तो भयो होला त्यस बेला। त्यो काली लाग्दै कुराहरू हुन् नि त। ती कुराहरू वृत्तान्त सम्झिँदाखेरि त माइन्डले अलिक काम गर्दैन क्या।
राजा वीरेन्द्रको पालामा 2036 साल कार्तिक 27 गते राति सँगै सुतेको बुवालाई ओछ्यानबाटै उठाएर लगी हत्या गरेपछि आमाको पनि केही महिनापछि मृत्यु भयो। त्यसपछि सोम नेपाली कहिल्यै नेपाल नफर्किने गरी इन्डिया लागे, तर सोमलाई घुमाई फिराई नेपालकै माटोले तान्यो।
अब जबसम्म बुवाको हत्या भइसकेपछि मम्मी पनि खस्नुभयो। अनि त्यस बेला पञ्चायतकालको दमदम जगजग, अब राज्य सत्ता हाम्रो हो, हामीले जे गर्दा पनि हुन्छ भन्ने पञ्चेहरूको धेरै पीडा, धेरै पीडा खपेर मैले बाबुआमाको बरखी गर्नलाई पनि कठिन कठिन रूपमा बाबुआमाको बरखी गरिसकेपछि अनि 37 सालमा म यहाँ छोडेर हिँडेँ म बाहिर।
कुन ठाउँ जानुभएको थियो नि हजुर?
म पहिला त मिजोराम गएँ, धेरै टाढा मिजोराम, बर्मा पनि, बर्माकै छेउ के अरे बोर्डरमा बसिन्थ्यो।
मिजोरम।
अनि बर्मा पनि पुगिन्थ्यो कोही कोही यसो घुम्न डुल्न। अनि आएर एक वर्ष बसेँ मिजोराम। अनि त्यहाँदेखि आएर मेघालय बसेँ, शिलाङ कोइला कारबार गर्दै बसेँ। र मैले 12 वर्ष लगभग म बाहिरै बसेँ।
नेपाल कहिले फर्क्यौँ जस्तो त लागेन त्यति त्यो 12 वर्षसम्म?
लाग्दैन थियो, लाग्दैन थियो मलाई। किन लाग्दैन थियो भन्नुहुन्छ भनेदेखि एउटा कथा छ नि, जहाँ जाला जोगी त्यहीँ खाला। अब एउटा दिदी बिहे गरेर दिइहालेको थियो पहिले नै, 29 सालमै बिहे गरिदिएको दिदीको है। 30 सालमा हजुरबा खस्नुभयो, अनि 36 सालमा बाबा मम्मी खस्नुभयो, बाबाको हत्या भयो, मम्मी पनि खस्नुभयो, रोगी हुनुहुन्थ्यो मम्मी। अनि त्यहाँ हिँडेपछि अब घरमा अब कसैको कोही भए पो सम्झना हुन्छ, अनि कोही पनि नभएपछि त जहाँ जाला जोगी त्यहीँ खाला। अनि मलाई त्यो कुनै चिन्ता लाग्दैन थियो, कुनै त नेपालतिर फर्किन मलाई त्यति वास्ता लाग्दैन थियो। बाई the by एक दिन के हो भनेदेखि यहीँको दाई हुनुहुन्थ्यो, म चाहिँ सरदार काम गर्थेँ, अनि उहाँ दाई चाहिँ कोइला बोक्नुहुन्थ्यो। 4 वर्ष बस्नुभयो मसँग। अनि अलिअलि पैसा कमाउनु भएको थियो, गाउँको दाई अब खानासानाको पैसा लिन्न थिएँ, अनि अलिअलि पैसा कमाउनु भएको थियो। अनि लु भाइ म अब घर जान्छु, मलाई त काङ्ग्रेस त पुर्याइदिनु पऱ्यो, म भाषा साषा केही पनि जान्दिनँ, भरे यसो अब 30-40 हजार पैसा छ, त्यो पैसा लुटिदिएँ भनेदेखि त म त सकिन्छु ल, मलाई पुर्याइदिए।
कुन भाषा बोल्थे त्यति बेला चाहिँ त्यहाँ?
खसियाको खसिया भाषा।
ए खसिया भाषा।
अनि हो नि यहीँको गाउँकै दाइ।
ए
अनि त्यहाँबाट अनि मितले भन्नु, मेरो मित हुनुहुन्छ आसाममा साम्पाङ राई, अनि मितले नि भन्नुभयो होइन अब तपाईँको त छिमेकी गाउँको दाइ यत्रो 4-4 वर्षसम्म अब बस्नुभयो, त्यो काँक्रेसमा पुर्याइदिनु साथी भनेर भन्नु। अनि त्यहाँदेखि म काँक्रेसमा पुर्याउन आएँ। अनि बेलुका बसियो काँक्रेभिट्टामा। अनि भोलिपल्ट बिहान त हिँड्ने बेला पनि बुढा डर लागेछ क्या, फेरि पैसा छ अलिकति। अनि होइन हौ अब यहाँसम्म आइगएस् त दिदीसम्म एकपल्ट भेट गर्नु क्या त अनि भने, दिदी पनि हुनुहुन्थ्यो त्यस बेला, तर अहिले त खस्नुभयो, दिदी हुनुहुन्न, 69 सालमा खस्नुभएको, 13 वर्ष लाग्यो।
तपाईँको परिवारको एकै सदस्य त्यही दिदी हुनुहुन्थ्यो।
अनि आएँ, अनि आएपछि दिदीसँग भेट भयो। अनि यतातिर आएँ, बुढाबाको छोरा यता थिए।
कति कति वर्षपछि दिदीसँग भेट भयो?
37 र 49ले 12 वर्ष पछि भेट भयो। अनि त्यहाँबाट आएँ, अनि बिहे पनि गरेँ, त्यहाँदेखि गएँ। यस्ता यस्ता किसिमका दुःख पीडा भोग्दै भोग्दै आयो। त्यहाँदेखि अनि 51 सालमा आएपछि चाहिँ अनि घर सर बनाएँ अनि बसेँ। मेरो घर अलिक पर पर्छ, पुर्खौली घर चाहिँ अलिक पर पर्छ। अनि यहाँ चाहिँ म 54 सालदेखि बसेको। र अब अहिलेसम्म यहाँ आइपुग्दाखेरि पञ्चायत व्यवस्था गयो 47 साल।
तपाईँ इन्डियामै हुनुहुन्थ्यो?
म इन्डियामै थिएँ। पञ्चायत
त्यो पञ्चायत गइसक्यो, फालियो भन्ने कुरा थाहा थियो?
गयो नि, यहाँका साथीहरू जान्थे नि त। अब पञ्चायत व्यवस्था गयो, अब त चाहिँ जाँदाखेरि हुन्छ है भन्ने कुरा गरेपछि अनि त्यहाँदेखि म चाहिँ आएको। त्यो पञ्चायत व्यवस्थाको पीडा चाहिँ मलाई साह्रै मुटुमा थियो कि छ।
अझै पनि छ? अझै दुःखको कुरो त जसले बुवा मारे उसैको घरमा दासी भएर काम गरे सोम नेपालीले।
अब हाम्रो वडाको अध्यक्ष अब कहाँ जानुपर्ने हो, ल है म तेरो काममा म हिँडेँ, त्यहाँ गएर मेरो के अरे काम गर्ने काम चाहिँ तेरो है भन्ने क्या।
के काम गर्न लाउँथे?
हलो जोत्न, कोदालो खन्न, पानी बोक्न, घाँस काट्न, त्यही हो नि काम त।
जसले तपाईँको बुवाको हत्या गर्यो उसैले तपाईँलाई हलो जोताउने, पानी बोकाउने
सबै कुरो गराउने,
तपाईँले गर्नुभयो।
नगरिकन उपाय थियो नि त, के गर्नु अब।
तपाईँलाई त थाहा थियो यही हो मेरो बुवाको हत्या गर्ने, अनि उसैकोमा काम गर्नुपर्ने।
थाहा पनि थियो। पछि मैले भने पनि जब बहुदलीय व्यवस्था आइसकेपछि भने मेरो बाउले मार्ने तैँले भनेर मैले हाकिने भनेको।
हजुर
भाइ के अरे बन्धु हत्या पनि तैँले गरेको हो, गाउँका दमाई पनि तैँले मारेको, छिमेकको काहीँ पनि तैँले मारेको हो भनेर मैले त भनिदिएको।
भन्नुभयो।
भने
त्यति बेलाको रिस चाहिँ अलिअलि पोख्नुभयो है?
रिस चाहिँ पोखेँ, अलिकति पोखेँ
पोख्न त अझै धेरै मन थियो होला होइन?
थियो, तर यस्तो त्यस्तो रिसै पोख्न मन थियो, गर्दै मन थियो भनेदेखि हामी गर्नु पनि सक्थ्यौँ। तर फेरि अर्को कुरा हामीले के पनि सोच्नुपर्छ भनेदेखि गाउँमा हामीले जहिले पनि दन्दा मात्रै के अरे मच्चाएर हुँदैन नि।
ओहो,
अब हिजो तिनको पालो आयो, मेरा बाबाहरूले मारे, अब आज हाम्रो पालो आयो, उहाँहरूलाई मार्नु त्यो होइन। मान्छे हामी मारामार गरेर हामी कहिले पनि ठुला हुँदैनौँ। एक अवधि उहाँहरूको पालो आयो, गर्नुभयो, तर हाम्रो पालो हामीले त्यो पालो पर्खेनौँ।
त्यति बेला तपाईँको बुवालाई जसले हत्या गर्यो उसैको घरमा त्यसरी हली भएर काम गर्दा, गुलामी भएर काम गर्दा मन रुँदैन थियो?
गुलामी गुलामी भएर काम गरेको।
काम गर्न सक्नुहुन्थ्यो?
खै रुन्थ्यो रुँदैन थियो, त्यो आफ्नै ठाउँमा थियो। सबैभन्दा ठुलो कुरो डर हो। यो सबै कुरो लुकाउनु ठाउँ पाइन्छ, तर डर लुकाउनु ठाउँ पाइँदैन भन्थे, साँच्चै रहेछ। सबैभन्दा ठुलो कुरो डर थियो, केही बोल्न आउँदैन थियो हामीलाई,
उनीहरूले जे भन्यो त्यही मान्नै पर्यो।
जे भन्यो त्यही। एकतन्त्री शासन भनेको त्यही रहेछ नि त,
त्यत्रो धेरैजनाको हत्या गर्यो, 16 जनाको। गाउँको कोही बोलेन, बोल्नै सकेन।
बोल्नै नसकिने।
तपाईँको बुवालाई तपाईँकै आँखा अगाडि झोक्याएर मार्यो।
होइन, म मेरो आँखा अगाडि चाहिँ फुपूको छोरो र त्यही छिमेकी हो, बुवालाई मार्दाखेरि चाहिँ म अलिक तलै थिएँ।
तपाईँको फुपूको छोरा भनेको तपाईँको दाइ
दाई गम्भीरमान,
गम्भीरमा यहीँ हुनुहुन्छ होला होइन, यहीँतिर।
गम्भीरमान र गङ्गाबहादुर तुप्र्याङलाई मार्दाखेरि चाहिँ म सामु थिएँ। त्यस
कसरी त्यतिखेर कसरी हेर्न सक्नुभयो?
है अब बिहानको राति, अब कालो रात, ए कुद भनेर भनौँ, अब कुद भनेपछि अब अलिकति स्पिडमा गयो होला सायद, म चाहिँ गल्लीमै थिएँ।
उनीहरूले कुद भनेपछि कुद, बस भनेपछि बस।
कुद भनौँ, अनि त्यहाँदेखि पछाडिबाट
बन्दुक पड्काएको हेर्नुभयो तपाईँले?
हेरेको एकदम सामान्य पुक्लो पुक्लो एक एक फायरमै लडाइहाल्यो नि मान्छे त।
पछि त्यो लासहरू चाहिँ तपाईँहरूले नै
हामीले दाह संस्कार गऱ्यौँ
उनीहरूले गरेनन्?
सबैले त्यहाँ, अब मारेर छोडेपछि अनि फेरि बिहान 10 बजेतिर ल अब लास दबाउनु पर्छ भनेर अनि हुइमा आयो। अनि गएर परारी गाउँले सबै, त्यस बेला त अब गाउँका पनि अब सबै हाकिमै हाकिम थिए त, हामी मात्रै हौँ पीडित त,
प्रहरीहरू पनि आए? ए हाकिमले जे भने त्यही मान्नु
हाकिम नै हो सबै, यहाँका पञ्चहरू सबै हाकिम त्यस बेला।
त्यति बेला। आजसम्म आउँदाखेरि त्यो दिन सम्झिँदा र आजको दिन सम्झिँदा कस्तो लाग्छ?
त्यो 36 सालको कार्तिक 27 गते सम्झिँदाखेरि अहिले यो व्यवस्था हेर्दा सपना जस्तो लाग्छ मलाई। किन सपना जस्तो लाग्छ त भन्दाखेरि त्यस बेला बोल्न पाइँदैन थियो, दबाएको दबाबै गर्दाखेरि पनि आफूले के अरे पीडित भएर पनि पीडा सहिराख्नु पर्ने,
भोक लाग्यो भन्न पनि नपाइने,
नपाइने, तिर्खा लाग्यो भन्न नपाइने। र अहिले को व्यवस्था हेर्दाखेरि जे भए पनि
अधिकार लड्न पाइयो,
अधिकार लड्न पाइएछ, बोल्न पाइएछ, अन्यलाई तैँले अन्याय गरेस् भन्न पाइएछ, न्यायलाई तैँले न्याय गरेस् भन्न पाइएछ, यति बोल्न पाएछ, यसमा सन्तोष मान्नुपर्छ अब हामीले। त्यति नै हो, अर्थ केही छैन, बोल्न पाइएछ।
जस त्यही कुरा चाहिँ तपाईँले आफ्नो बुवालाई सम्झिनुहुन्छ।
त्यसरी नै सम्झिएको छु मैले। अब किनभने उहाँहरूले दाह संस्कार दिनुभयो, त्यो बाटो हामीले बिराएका छैनौँ,
र दुःख लाग्दो कुरो त उहाँहरूले शहीद घोषणा पनि गरेको थिएनछ नि त होइन।
छैन, नगरेको।
को मऱ्यो मऱ्यो, कुकुर मऱ्यो कि बिरालो मऱ्यो,
शहीद घोषणा त सूर्यबहादुर थापाको छोराले नै गरे हो।
त्यो त कति वर्षपछि,
धेरै वर्षपछि तपाईँको 74 सालमा गरे यो 36 सालको घटना 74 सालमा सुनिल थापाले म के मन्त्री भएको थियो त्यस बेला, उसले गरे यो चाहिँ पछि जे होस् 35 दुईवटा 70 36 35 40 वर्षपछि कुरा हो यो।
36 सालको घटना, करिब करिब 40 वर्षपछि।
यस्तो दर्दनाक अवस्थामा हामी आएर पनि अहिलेसम्म पनि यहाँ हामीले कसलाई बाँकी राखेका छौँ बोल्नलाई, यहाँ कुन चाहिँ नेतालाई बाँकी राखेका छौँ? 36 सालका शहीदका परिवारलाई अन्याय भयो, यो न्याय चाहियो, गर्दैनौँ भने पनि त हुन्थ्यो नि त। फेरि सबैले गर्छु नै भन्छ,
तर राज्यबाट पाउनुपर्ने 10 लाख रुपियाँ शहीद परिवारले त्यो पाएको छैन, अहिलेसम्म पाएको छैन,
छैन। यो त कुरै भएर आएको छ त अहिले त। त्यो 10 लाख त होइन, अब हामीले पाउनुपर्ने प्रमाणपत्र थियो।
त्यो पनि छैन।
शहीद राष्ट्रिय शहीद घोषणा भइसकेपछि शहीदका परिवारले पाउने भनेको राष्ट्रिय प्रमाणपत्र, त्यही प्रमाणपत्रमा लेखेको हुन्छ सबै कुरो, के के पाउने शहीदका परिवारले भनेर। आजसम्म यहाँ हामीले काङ्ग्रेसका नेतालाई बोलेका छैनौँ कि एमालेका नेतालाई बोलेका छैनौँ कि माओवादीका नेतालाई बोलेका छैनौँ कि सबै नेतालाई हामीले बोलेका छौँ। लो यो चाहिँ हामी अन्याय पऱ्यौँ, हामीलाई न्याय दिलाइदिनु पऱ्यो भनेर बोलेका छौँ। तर हुन्छ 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 हामी यो गर्छौँ। पत्रकार मित्रहरूले पनि धेरै इन्टरभ्यू ल्याएछ मसँग, र मैले जति आउने पत्रकारलाई पनि मैले यही कुरो बोलेको छु कि पत्रकार मित्रले पनि यो कुरो चाहिँ केन्द्रसम्म पुर्याइदिनु पऱ्यो। हामी 36 सालका शहीदका परिवार चाहिँ दबाबमा परेका परे भयौँ, यो कुरो किन खण्डन भएन, यो कुरोलाई किन अगाडि बढाइएन भनेर पत्रकार मित्रलाई पनि मैले धेरै आग्रह गरेको छु। तर अब न त त्यो यो कुरो पुर्याएर पनि अब नेतालाई कानमा तेल लाएर बसेको छ, न त त्यहाँ त्यो ठाउँमा पुगेकै छैन। अब यहाँका अग्रज नेता यहाँ मन्त्री भएनन् कि
उनीहरूलाई त सबै कुरा थाहा छ यहाँको नेतालाई त।
संसद भएनन् कि, तर यहाँ यो कुरा किन पुगेन त्यहाँ भनेर भन्दाखेरि उहाँहरू चाहिँ घुमाएर कुराकानी गर्नुहुन्छ। अब नेताहरूको अब कुराकानी त अब घुमाएरै आउँछ। अब हामीलाई चाहिँ त्यस्तो घुमाउन आउँदैन, सिधा सिधा बोल्छौँ हामी, किन हामी अन्याय पऱ्यौँ त अहिलेसम्म भन्दाखेरि उहाँहरूले न्याय दिलाउन सक्नुभएको छैन।
हुन त छिन्ताङका शहीदहरू त्यस समयमा पञ्चायती व्यवस्था सामन्तीहरूसँग लड्न कम्युनिस्ट भएका थिए। विचार जे भए नि उनीहरूको लडाईँ सामाजिक परिवर्तनको लागि नै थियो, अन्यायको विरुद्ध नै थियो। आजको राजनीति परिवर्तन भएर गएको छ। आज छिन्ताङले पछ्याएका कम्युनिस्टहरू कमजोर छन्। हुन त छिन्ताङकै शहीदहरूको नाम र योगदान बजाएर कयौँपल्ट कम्युनिस्ट सत्तामा पुग्दा नि केही नगरेको गुनासो छिन्ताङसँग अझै छ। अबको सरकारले छिन्ताङलाई त्यस्तो अन्याय नगरोस्, किनकि शहीद कुनै पार्टीको हुँदैन, देशका हुन्छन्, जसको बलिदान जुनसुकै पार्टीको जगमा उठेको किन नहोस्।